पहिला रिपोर्ट हेर्नु होला, दोषी काहीँ भनेको छ भने त्यो शब्द मलाई तपाईँले पढाइ सुनाइदिनुहोस्। रिपोर्टमा कहाँ भनेको रहेछ? तपाईँले भनेको रहेछ कि अन्त रहेछ? होइन, बाहिर आएको र त्यहाँ रिपोर्ट एकचोटि हेरिदिनुहोस्। रिपोर्ट आएर रिपोर्ट हेरेपछि म पनि प्रतिक्रिया दिउँला है। रिपोर्ट हेर्नुहोस् भने हामीले रिपोर्ट तपाईँलाई रिपोर्ट बनायो समितिले भन्ने सुन्नमा आएको छ, सदनमा पेस गर्ला, त्यसपछि जे सदनमा आएको हेर्नु होला। मलाई काहीँ दोषी किटान गरेको रहेछ भने त्यसतिर तपाईँहरूसँग आएर फेरि पत्रकार सम्मेलन गरौँला न। म काहीँ काहीँ म पार्टीबाट पठाएको सांसद हुँ, म पार्टीबाट निर्वाचित हुँ ओखलढुङ्गाबाट। यो बारेमा केही निर्णय गर्नुपर्दा पार्टीसँग समन्वयता गर्नु परिहाल्छ नि मैले।
राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडाले संघीय निजामती सेवा विधेयकको प्रतिवेदनमा भएको त्रुटि छानबिन विशेष समितिको प्रतिवेदन हेरेपछि निर्णय दिने बताएका छन्। छानबिन समितिले निजामती सेवा विधेयकमा कुलिङ अफ पिरियड निष्क्रिय हुने भाषा प्रयोग हुनुलाई गम्भीर त्रुटिको रूपमा औल्याएको छ। जस अन्तर्गत राज्य व्यवस्था समितिको सभापतिको हैसियतमा हस्ताक्षर गरेका खतिवडालाई सङ्केत गर्दै प्रतिवेदनमा राजनैतिक पदाधिकारी राजनैतिक र नैतिक रूपमा जिम्मेवार हुने पनि भनिएको छ। यसबारे आफूले प्रतिवेदन हेरेपछि निर्णय लिने खतिवडाले बताएका हुन्। मैले रिपोर्ट हेरेको छैन, म यो कुलिङ पिरियड राखेको पक्षमा हुँ, मेरो सुरुदेखि यही लाइन हो, खतिवडाले भनेका छन्। के रहेछ रिपोर्ट हेरेर नेतृत्वसँग सल्लाह गरेर निर्णय गर्छु के गर्ने भनेर आफूले विधेयकको प्रतिवेदनमा हस्ताक्षर गरेको भए तापनि त्रुटि ख्याल गर्ने सन्दर्भमा अन्य धेरैको भूमिका हुने पनि सभापति खतिवडाको भनाइरहेको छ। यति बेला उनको राजीनामाको माग पनि भइरहेको छ। उनले जानी जानी आफैले हस्ताक्षर गर्ने र अहिले आएर आफू कारबाहीको प्रक्रियाबाट फन्सिने गरेको आरोप समेत उनीमाथि लाग्दै आएको छ। यो सँगै उनको सभापति पद मात्र होइन, सांसद पद समेत चैट हुने सम्मको चर्चा पनि अहिले भइरहेको छ। उनीमाथि चौतर्फी राजीनामा दिन दबाव पनि बढेको छ। अब उनले भने पार्टीको निर्णय पर्खिरहेका छन्। यदि पार्टीले समेत राजीनामा दिन भने उनले राजीनामा दिन सक्ने सङ्केत पनि आफैले गरिसकेका छन्। सङ्घीय निजामती सेवा विधेयकको प्रतिवेदनमा भएको त्रुटि छानबिन विशेष समितिले प्रतिवेदन पास गरेको हो, जसमा सरकारी कर्मचारीका लागि राजीनामा दिएपछि वा अवकाशपछि 2 वर्ष कुलिङ पिरियड प्रावधान लागू हुने प्रावधान निष्क्रिय हुने भाषा प्रयोग हुनुमा को को जिम्मेवार छन् भनेर उल्लेख गरिएको छ। कानुनतः हस्ताक्षरकर्ता भएकाले राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा र सोही समितिका सचिव सुरज कुमार दुराको नाम पनि लेखिएको छ। यी दुवै उप संसदीय विशेष छानबिन समितिले नैतिक जिम्मेवार हुने ठहर पनि गरिसकेको छ। सभापति खतिवडाको हकमा राजनैतिक व्यक्ति भएकाले राजनैतिक र नैतिक जिम्मेवार हुने ठहर समितिले गरेको छ। त्यस्तै समिति सचिव दुराले व्यवस्थापन, माइड्युटी निर्माण लगायतको जिम्मेवारी सही ढङ्गले सम्पन्न नगरेको भनेर नैतिक जिम्मेवार हुने भनिएको छ। यसबाहेक पनि त्रुटिमा संलग्न व्यक्तिहरूबारे प्रतिवेदनमा बोलिएको छ। कानुन परिभाषा अनुसार परिभाषित जिम्मेवारी निर्वाह गर्ने क्रममा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रतिनिधि र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका प्रतिनिधिको भूमिकाबारे व्याख्या गरिएको छ। तर ती प्रतिनिधि को हुन् भनेर नाम भने उल्लेख गरिएको छैन। समितिका सदस्यहरूका अनुसार मन्त्रालयका प्रतिनिधिको भूमिकाबारे पनि व्याख्या गरिएको छ। प्रतिनिधि भनेर दुवै मन्त्रालयका सचिवभन्दा तल्लो स्तरका कर्मचारीहरूको सङ्केत गरिएको हो। नेपाल सरकारका मुख्य सचिव निजामती विधेयक उत्पत्तिकर्ता मन्त्रालय सङ्घीय मामिला मन्त्रालयका सचिव, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका तत्कालीन सचिव, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव कानुन हेर्नेको भूमिका पनि प्रतिवेदनमा केलाइएको छ। यी पदाधिकारीको पनि नाम लेखिएको छैन, तर नेपाल सरकारका मुख्य सचिव एकजना नै हुन्छन्, जसमा एकनारायण अर्याल रहेका छन्। अर्यालले कुलिङ अफ पिरियड राख्ने विषयमा सुरुदेखि नै आफ्नो विरोध रहने बताउँदै आएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमै उनले सरकारी कर्मचारीका लागि कुलिङ अफ पिरियडको प्रावधान राखे नेता र कर्मचारीका बीचमा सही सम्बन्ध स्थापित हुन नसक्ने चेतावनी नै दिएका थिए। यसका बावजुद राज्य व्यवस्था समितिले सरकारी कर्मचारीका लागि 2 वर्ष कुलिङ अफ पिरियड लागू हुने प्रावधान राख्ने गरी सहमति जुटाएको थियो। यस्तो सहमति निष्क्रिय हुने भाषा समेत विधेयकमा पर्ने गरी भूमिका खेलेको आरोपमा छानबिन विशेष समितिले मुख्य सचिवले पद अनुकूलको आधारमा आचरण नगरेको ठहर गरेको छ। मुख्य सचिव अर्यालले निजामती विधेयकमा राज्य व्यवस्था समितिबाट भइसकेपछि पनि लबिङमा मुख्य सचिवले पद अनुकूलको आचरण नगरेको ठहर गरेको छ। मुख्य सचिव अर्यालले निजामती विधेयक राज्य व्यवस्था समितिबाट भइसकेपछि पनि लबिङमा थिए। मुख्य सचिवले अन्य सचिव समेतलाई लिएर प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल लगायतलाई भेटेर कुलिङ अफ पिरियडको प्रावधान नराख्न आग्रह गरेका थिए। मुख्य सचिव अर्यालको यस्तो व्यवहारलाई छानबिन समितिले पद अनुकूलको आचरण नगरेको भनेर किटान समेत गरेको हो। सङ्घीय मामिला मन्त्रालयका सचिव भनेर राखिएको छ। हाल यो पदमा रविलाल पन्थ रहेका छन्। छानबिन समितिले कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयका तत्कालीन सचिव भनेको छ। यसो भनेर उदयराज सापकोटाको भूमिका देखाउन खोजिएको समितिका सदस्यहरू बताउँछन्। सापकोटा अवकाश भइसकेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका कानुन हेर्ने सचिव भनेर फणिन्द्र गौतमलाई सङ्केत गरिएको हो। गौतम छानबिन समितिले सोधपुछमा बोलाउँदा गएका थिए। छानबिन समितिमा सोधपुछका क्रममा बोलेको उतारेर गौतमलाई हस्ताक्षर गर्न बोलाइएको थियो, तर उनी गएनन्। प्रधानमन्त्री कार्यालयको सचिव फणिन्द्र गौतमले मुख्य सचिवको निर्देशनअनुसार उपस्थित नहुने जानकारी गराएका थिए। समितिका एक सदस्यले भनेका थिए, मुख्य सचिव सहितका सचिवहरूले कुलिङ अफ पिरियडको व्यवस्था हटाउन देखिने गरी दबाव सिर्जना गरेको र आफैले बोलेको विषयमा वैधताका लागि हस्ताक्षर गर्न बोलाउँदा नगएको भनेर छानबिन समितिले पद अनुकूलको आचरण नदेखिएको ठहर गरेको छ, जसलाई परोक्ष भूमिकाका रूपमा व्याख्या गरिएको छ। अहिले राज्य व्यवस्था समितिका सभापति रामहरी खतिवडाको चौतर्फी आलोचना र विरोध भइरहेको छ। उनले तत्काल राजीनामा दिएर नैतिकता देखाउनु पर्ने पनि माग उठिरहेका छन्। यद्यपि उनले भने तत्काल राजीनामा नदिने र पार्टीसँग सल्लाह गरेर मात्रै निर्णय लिने जानकारी गराएका छन्। यद्यपि अब के राज्य व्यवस्था समितिका सभापति जो नैतिकताको प्रश्नमा कर रूपमा प्रस्तुत हुँदै आएका छन्, चाहे त्यो सडकमा होस् या सदनमा, उनी अरू नेतामाथि नैतिकताको प्रश्न उठाउनेमा पहिलो सांसदका रूपमा पनि चिनिन्छन्। चाहे त्यो रवि लामिछानेको विषयमा होस् या अन्य प्रतिपक्षी दलका नेताहरूको विषयमा होस्, नैतिकताको प्रश्न उठाउनेमा रामहरी खतिवडा पनि पहिलो व्यक्ति पर्छन्। अब के उनी आफूमाथि प्रश्न उठ्दा अथवा संसदीय छानबिन समितिले नै दोषी ठहर गरिसकेको अवस्थामा आफू नैतिकता देखाउँछन् वा लाज बचाएर कुर्सीमा बसिरहन्छन्, त्यो भने हेर्न बाँकी नै छ।